Good morning from Nepalgunj. म चाहिँ आज नेपालगञ्ज आएको छु अनि आज चाहिँ हामी नेपालगन्जमा रहेको बागेश्वरी माताको मन्दिर घुम्नेछौँ है त। अब हामी चाहिँ ढिला नगरी सिधै मन्दिरतिर घुम्न लागिहालौँ त है। बागेश्वरी मन्दिर जानलाई चाहिँ पहिला चाहिँ यो धोम्बोजी चोक भन्ने पुग्नुपर्ने रहेछ है। धोम्बोजी चोक छ, यो चोक देखाउँछु तपाईँलाई चाहिँ म हैन। यो चाहिँ चोक हो, यसलाई चाहिँ धोम्बोजी चोक भन्दो रहेछ। अनि यहाँनिर चाहिँ एउटा प्रहरी बिट पनि छ। अनि यहाँनिर यो चोक भइहाल्यो। अनि यतापट्टि चोकबाट ठिक्क अगाडि गएपछि लेफ्ट साइडमा चाहिँ बागेश्वरी मन्दिर जाने चाहिँ गेट नै छ क्या, त्यहाँ लेखेछ बागेश्वरी मन्दिर प्रवेशद्वार भनेर। त्यो गेटबाट भएर अनि अब मैले चाहिँ यो गल्लीभित्र जानुपर्छ है त। जाउँ अब यो गल्लीभित्र जाउँ, गल्लीभित्र हिँड्दै अब म पनि फर्स्ट टाइम हो, खोज्दै खोज्दै जाउँ सिधै। लोकेसनमा हेरेको थिएँ सिधै देखाइरहेको छ, सिधै जानुपर्छ अनि सबैजना घुम्नुपर्छ। बागेश्वरी मन्दिर प्रवेशद्वार खतरा रहेछ नि त यता त। ल र गल्ली रहेछ टक्क भएर। यतातिर चाहिँ पसलहरू चाहिँ मस्त मस्त रहेछ यार एकदम है। सामानहरू चाहिँ यो तातोको लुगा सुगा भन्ने कुरा चाहिँ यही भित्र गल्लीमा पाउँदो रहेछ क्या। अब मन्दिर जाने बाटो पनि यही होला जस्तो लागिरह मलाई है। सायद उता एकजना अङ्कललाई सोधेको थिएँ यही बाटो हो भन्नुभएको थियो, सो लागिरहेछ हेरौँ।
म चाहिँ त्यो गल्लीमा चाहिँ हिँड्दै गएँ। अटो लियो भने चाहिँ अटो पनि जान्छ, तर मलाई चाहिँ बिस्तारै हिँड्दै सबै कुरा हेर्दै जानु थियो, त्यही भएर म चाहिँ हिँड्दै गएँ।
करिब म 10-12 मिनट चाहिँ हिँडेपछि चाहिँ लगभग लगभग पुगे जस्तो अनुभव भयो। ए होला होला जस्तो लागिरह, तर हो कि होइन भन्ने कुरा चाहिँ फिक्स छैन है त। हेरौँ अब गएर हेरौँ, यता हो या होइन। होइन सानै छ यहाँनिर त। के रहेछ? एहे होइन रहेछ, होइन रहेछ। यो त सानो जानकी मन्दिर के मन्दिर रहेछ। होइन रहेछ। ए यतापट्टि होला नि त अब होइन, पुगिरहेको जस्तो लाग्यो साइड। ए श्री बागेश्वरी मन्दिर व्यवस्थापन यो रहेछ नि त। ल यो चाहिँ हाम्रो बागेश्वरी माताको प्रवेशद्वार है त। अब यहाँबाट चाहिँ हामी भित्र जान्छौँ। यहाँ साइड साइडमा बाहिरतिर चाहिँ यो पूजाको सामानहरू पाउँछ। अब यो गेटबाट चाहिँ हामी भित्र जाने बित्तिकै अब के आउँछ त, टक्क मन्दिरको अगाडि चाहिँ हाम्रो दुईटा मूर्ति देख्न मिल्छ है सबभन्दा पहिला चाहिँ। ल यहाँनिर दुईटा मूर्ति छ हाम्रो। अनि त्यहीपछि चाहिँ भित्र चाहिँ पूजा गर्ने ठाउँ, अनि यो चाहिँ मन्दिर है। अब यो मन्दिरलाई चाहिँ म तपाईँहरूलाई उताबाट पुरै देखाउँछु। अहिले चाहिँ सिम्पल सिम्पल हेरौँ। अब साइडमा हेर्ने बेला चाहिँ एउटा चाहिँ यहाँनिर रुख छ, तर यो के को रुख हो यो मलाई खासै थाहा भएन है, अर्कै किसिमको छ। अनि सबै रुखभरि चाहिँ हेर्नु त यसरी हाम्रो बागेश्वरी माताको चाहिँ यो नेजा बाँधेछ क्या, चारैतिर बाँधेछ। यहाँ चाहिँ अब भगवान्लाई चाहिँ नारिवल फोड्ने काम यतै हुँदो रहेछ। अनि यता मूर्ति सुर्ती धुने बनाउने सबै कुरा हुँदो रहेछ। नारिवल पनि यसमा योमा चाहिँ फोडेको थियो। अब उतापट्टि चाहिँ पानीको व्यवस्था रहेछ, उतापट्टितिर चाहिँ पानी खानलाई चाहिँ पानी रहेछ, शुद्ध पानी। अब यहाँदेखि चाहिँ हामी चाहिँ अब मन्दिरतिर लागौँ है त। अब सुरु गरौँ, अब के के हुन्छ। यहाँनिर चाहिँ यो के लेखेछ, श्री सतचण्डी महाराज ए महायज्ञ सञ्चालन समिति। ए यहाँ चाहिँ महायज्ञ हुने रहेछ। योमा चाहिँ यो चाहिँ यज्ञ हुने ठाउँ रहेछ है। एकदम राम्रो छ है बागेश्वरी माताको मन्दिर। तपाईँहरू पनि आउनुहोला सबैजना है, एकचोटि घुम्नुहोला। यो चाहिँ नेपालगन्जमा रहेको बागेश्वरी माताको मन्दिर हो। अझ धेरै कुरा देखाउन बाँकी छ, म तपाईँहरूलाई अरू पनि देखाउँछु। अब यताबाट देखाउँछु है त। अब चाहिँ टक्क पारेर मन्दिर देखाउँ पहिला तपाईँहरूलाई। ल बागेश्वरी माताको मन्दिर यो चाहिँ है। मान्छेको भिडभाड चाहिँ एकदम धेरै नै हुँदो रहेछ। अब यो मन्दिर भयो, त्यो मन्दिरभित्र चाहिँ मेन पूजा चाहिँ त्यो मन्दिरभित्र हुँदो रहेछ। अनि अब यतापट्टि आऊँ है, सबै ठाउँमा पूजा गर्ने अलग अलग ठाउँ छ। अब यहाँनिर पनि अब मूर्ति छ के भगवान्को होइन, एउटा मूर्ति यहाँ छ। अनि उतातिर मन्दिरतिर नजिक नजिक जाउँ है त। नजिक नजिक जाने बेला चाहिँ यता साइडबाट चप्पल निकालेर जाउँ। यहाँनिर हेर्नु त ती ठुलो ठुलो भगवान्जीको मन्दिरमा। ल यता पनि प्रवेशद्वार यता पनि रहेछ है ठुलोवाला, उता पनि चारैतिर छ क्या यसको प्रवेशद्वार। ल हेर्नु त बागेश्वरी माता कि जय भन्नु त एकछिन। ल ऊ माथिसम्म छ। यतापट्टि चाहिँ अब यो मूर्तिहरू भइहाल्यो। अब यहाँ चाहिँ ठुलो ठुलो राखेको छ क्या, ऊ हेर्नु त घन्टी कत्रो कत्रो घन्टी राखेको छ यहाँ। अनि यता पनि छ फेरि, यता पनि चारैतिर घन्टी रहेछ।
यता चाहिँ दियो बाल्ने हुँदो रहेछ है, चारैतिर मन्दिरको चारैतिर यो दियो बाल्ने छ। अनि मन्दिरमा भिड चाहिँ एकदम क्या धेरै मान्छेको सङ्ख्यामा चाहिँ भिड हुँदो रहेछ मन्दिरतिर चाहिँ। एकदम मान्छे चाहिँ भक्तजनहरू धेरै आउनु हुँदो रहेछ है बागेश्वरी माताको मन्दिरमा। अब म तपाईँलाई यता साइडबाट फेरि यताबाट देखाउँछु है त। अब यताबाट यता के रहेछ त अब हेरौँ। यहाँनिर चाहिँ भगवान्जीहरूको मूर्ति नै मूर्ति राखेको छ है, धेरै मूर्ति छ, सबै भगवान्को मूर्ति छ यहाँ। सबैजना आउनु होला, एकदमै रमाइलो ठाउँ है, दर्शन गर्नु होला बागेश्वरी माताको। अब यतातिर नागराज भन्ने रहेछन्। अब यता चाहिँ शिवजीको पूजा हुन्छ होला, ओम नमः शिवाय हो रहेछ शिवजीको पूजा। यता गुरुजी हुनुहुन्छ। अनि यहाँबाट चाहिँ फेरि अगाडि जाने हो भने चाहिँ यो हेर्नु त, यो यसको पनि भित्र पूजा हुँदो रहेछ क्या। अब तपाईँहरूलाई म देखाउँछु है अगाडिको। अब यो के मन्दिर टाइपको छ, तर भित्र भित्र गएर पूजा हुने रहेछ कि। म दायाँपट्टिबाट देखाउँछु, यताबाट चाहिँ फेरि सूर्य लागिरह क्या। अब यतापट्टिबाट देखाउँछु तपाईँलाई चाहिँ भित्रपट्टि। त्योभन्दा पहिला चाहिँ म तपाईँलाई यता देखाउँछु, मेरो पछाडिको यता ब्याकको है, के अरे कसको रे हाम्रो गणेशजीको मूर्ति एकदमै ठुलो रहेछ। र तपाईँलाई म देखाइहालेँ, हेर्नु त गणेशजीको पूजा पनि हुँदो रहेछ यहाँ, एकदम ठुलो छ है गणेशजीको मूर्ति चाहिँ। अब यहाँबाट तपाईँलाई अघि देखाएको चाहिँ यो मैले यसको चाहिँ भित्र पूजा हुँदो रहेछ क्या। यो भित्र चाहिँ अब मान्छेहरू हेर्नु त त्यो भित्र जानु भएको छ। अब यतातिर फोटोसोटो टिकटक बनाउनेको पनि भिडै हुँदो रहेछ। भित्र गएर यसरी पूजा हुन्छ अब त्यहाँभित्र पूजा हुने। अब तपाईँहरूलाई चाहिँ मेन कुरा अब छुट्याउनै नहुने मेन कुरा चाहिँ तपाईँहरूलाई चाहिँ म के देखाउँछु भने चाहिँ हाम्रो यताको तलाब देखाउँछु है त। अब टक्क पाएर यहाँ तलाब जानलाई चाहिँ यतापट्टिबाट घुम्ने एउटा गेट आउँछ। यो गेट चाहिँ घन्टी छ, यहाँ निस्क्यो भने चाहिँ टक्क बाहिरतिर आयो हाम्रो। ल हेर्नु त अगाडि तलाब छ, त्यो तलाबमा सानसानो माछाहरू पनि छन्। अनि बिचको ठाउँ यो गेटबाट गयो भने चाहिँ त्यो बिचमा चाहिँ पूजा हुने ठाउँ छ। उता छेउछाउतिर चाहिँ पसलहरू छ, अनि यता पनि पसल छ। यता पछाडिपट्टि पनि एउटा गेट छ, श्री बागेश्वरी माता की जय लेखेछ होइन। अनि त्यो यो गेट भनेको चाहिँ ट्याक्क यो तलाबतिर जोड्ने गेट हो। यहाँबाट निस्केपछि चाहिँ यो गेटबाट निस्केपछि चाहिँ उता गएर यो तलाबको उसमा गइन्छ। यो तलाबको बिचमा चाहिँ पूजा गर्ने ठाउँ। अब यहाँनिर चाहिँ यताउतिपट्टि चाहिँ तलाब रहेछ, बिचमा टक्क एउटा गेट रहेछ हाम्रो। अब यतापट्टि पनि तलाब, अनि यो के भन्छ हाँस भन्छ के भन्छ यता रहेछ। यहाँ चाहिँ एउटा ठुलो घन्टी छ बिचमा, अनि यतापट्टि पनि तलाब, अनि बिचबाट चाहिँ जाने बाटो, अनि बिचमा पूजा गर्ने ठाउँ रहेछ क्या। अनि यहाँबाट चाहिँ सिधा गएपछि एउटा चाहिँ कार्पेट टाइपको यहाँ बिछाइदिएछ। अनि अगाडि गयो भने चाहिँ त्यहाँ लाइन लाग्ने रहेछन् कि पूजा गर्नुको लागि। अब उतातिर चाहिँ लाइन, अब यता फोटा खिच्ने पनि अब आफ्नो आफ्नो हुन्छ होइन, पूजा गरेपछि फोटा खिच्ने। अनि यतातिर चाहिँ अब यो मेन चाहिँ हाम्रो पूजा गर्ने ठाउँ, अब मेन त उताको रहेछ, तर यता पनि आएर पूजा गर्ने। अब उहाँ बागेश्वर देवताकै मूर्ति होला जस्तो लाग्यो मलाई, अब नयाँ आएर पनि त्यति थाहा भएन होइन। यता दियो सियो बालेछ, अब यता गुरु हुनुहुन्छ, पूजा भइरह। अनि यो चाहिँ बिचमा छ क्या फेरि, यता तलाब हो, चारैतिर तलाब हो। यो ठिक्क बिचमा बनाएको एउटा यस्तो भाग हो। अनि उतापट्टि पनि तलाबै छ। साइडमा चाहिँ सबै त्यो छेउ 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 भनेको चाहिँ त्यो के भन्छ त्यो पसलहरू हो। त्यहाँ पूजासुजा यताउतिको सामानहरू पाइने। उताको छेउमा पनि पसल हो। अनि यहाँबाट चाहिँ उतातिर देखिन्छ त्यो मेन मन्दिर बागेश्वरीको होइन। अनि माथि चाहिँ यो लाइट रहेछ रातिको लागि, सो एकदम राम्रो लाग्यो। अब फर्स्टचोटि आएको हुनाले धेरै कुरा थाहा पनि भएन, तर एकदम राम्रो बवाल रहेछ मन्दिर चाहिँ होइन। अब फेरि उतातिर पनि घुम्न बाँकी छ, अब हेरौँ एकछिनमा घुमिन्छ होला उतातिर। म पहिलो यतातिर आएँ, अब सबैतिर चारैतिर घुमिन्छ, हेरौँ के कस्तो रहेछ। तपाईँहरूलाई देखाउन पाएँ खुसी लाग्यो, आफूले पनि फर्स्ट टाइम हेर्न पाएँ खुसी लाग्यो है। अब हेरौँ उतातिर जाउँ।
माछा नि हुँदो रहेछ है यहाँ। अब माछा देखाउँछु म तपाईँहरूलाई बागेश्वरी धाममा। ए यहाँ दाना दिँदा रहेछ नि त अनि है। ल हेर्नु त, माछा हेर्नु त कस्तो राम्रोसँग खेलेको क्या यिनीहरूले, धेरै हुँदो रहेछ। त उता धेरै छ झन्। यता नजिक नजिक जानु पर्यो होइन। ल हेर्नु त, ए हुँदो रहेछ नि। ए अँ दाना दिन्छन् कि? अब अहिले एकछिन गएर दिनु पऱ्यो है योमा है। बागेश्वरी धाममा तलाबमा माछा नि हुँदो रहेछ। अब एकछिन दाना खोजेर ल्याउँछौँ।
मैले चाहिँ सोचेँ चाहिँ माछालाई चाहिँ दाना दिन्छन् भनेर, होइन रहेछ। यहीँ पूजासुजा गरेको चामल सामल जे हुन्छ त्यही फाल्ने रहेछ नि, तर यसरी दाना चाहिँ नपाइदो रहेछ। म चाहिँ खोज्न गएँ तर दाना चाहिँ कहीँ पाएन। र माछा चाहिँ रहेछ कि बागेश्वरी धाममा चाहिँ। त्यो यहाँ तल चाहिँ माछा अझ पनि देखाएँ मैले, भागिरहन् के फेरि माछा। हेर है ठुलो ठुलो छ क्या, ऊ भाग्यो है, यता छ देख्नुभयो नि, यहाँनिर देखियो होला। उताबाट सूर्य पनि लाग्यो क्या, उता उतातिर देखिराखन् होला, ऊ त्यहाँ आकाशमै उडिराखन्। यहाँनिर छ कि देख्नुभयो होला। जे होस् हुँदो रहेछन् कि टन्न छन् तल तर चाहिँ है। तर मैले चाहिँ यहाँ सोचेको थिएँ नि त दाना पाउँछ भनेर, म चाहिँ दाना खोज्न गएको, तर दाना दिनेवाला चाहिँ चारो नपाइदो रहेछ। अब कसैले पूजासुजा गर्यो भने यत्तिकै चामल फालिदिँदो रहेछन् क्या। हेरौँ अब अरू के के छ।
यहाँनिर चाहिँ कति ठुलो चाहिँ चडा रहेछ क्या मन्दिरमा चाहिँ। यो घन्टी चाहिँ हेर्नु त कति ठुलो नै छ है, कमसेकम 2 कुण्डल, 2-2.5 कुण्डलभन्दा बढी होला यो चाहिँ। यस्तो चडा यो भित्र चाहिँ यज्ञ हुने ठाउँ रे है। ल हेर्नु त यत्रो छ,
हेर्नुहोस् कति ठुलो छ यो, 2-2.5 कुण्डल छ कि 3 कुण्डल जतिको होला मन्दिरमा चढाएको है, भक्तजनहरूले चढाएको घन्टी चाहिँ यति ठुलो छ। त्यो एकदम रमाइलो लाग्यो मलाई चाहिँ, सबैजना आउनु होला है। अब हेर्नु तपाईँहरू सबै टोटल्ली मैले चाहिँ यताउति साइडबाट लुक्स लिएर देखाएको छु, त्यो चाहिँ एकचोटि मन्दिरतिरको भ्यू तपाईँहरू आफै हेर्नुहोस् है त।